सेवारो नमस्कार सबैजना इष्टमित्र आफन्तहरूमा तेम्बे मैली तुम्बाङफे युट्युब च्यानलमा स्वागत छ। ल आज चाहिँ यहाँ अचार, यो चाहिँ स्पेसल अचार बनाएको हो। यहाँ चाहिँ ओबर खुर्सानी, टमाटर अनि आलास, बार मसला, अदुवा लसुन मिसाएर बनाएको र यहाँ आलुदम बनाएको हो। र यहाँ चिकन नगेट्स जस्तै हो, किङ प्राउन नगेट्स हो। किङ प्राउन नगेट्स नानीहरूले बनाइदिएको र यहाँ प्याजी बनाइदिएको, नानीहरूले एकदम मन पराउँछ र दसैँको बेला यस्तैहरू मन पराउँछ र बनाइदिएको। मासु र भात त सधैँ खान्छ, त्यही भएर मेन्जु आज यसो यस्तोहरू उनीहरूलाई मनपर्छ र बनाइदिएको। ल ड्रिङ्कहरू, ल यहाँ दसैँमा तोङ्बा पिउँदै रक्सी पिउँदै बसेको। ल यहाँ त छिट्टै राख्नुपर्छ। ल यहाँ रक्सी पिउँदै काम गरेको। ल मलाई चाहिँ यस्तै सानो कपमा रक्सी पिउनु मनपर्छ। यो चाहिँ लन्डन जिन हो। यो चाहिँ छोरी मान्छेले पिउँदा एकदम राम्रो दबाई, जिउ हल्का हुन्छ भन्छ। यो चाहिँ तिन पाने रक्सी जस्तै हुन्छ। ल म चाहिँ सानो कपमा पिउनु मजा लाग्छ र यहाँ पिउँदै काम गरेको। ल आज चाहिँ यसो नानीहरूलाई मनोरञ्जन होस् भनेर king prawn, jumbo king prawn nuggets बनाइदिएको अनि प्याजी बनाइदिएको हो। ल मेन्जु यसपालिको दसैँमा प्याजी र किङ प्राउन नगेट्स चाहिँ बनाएर खानु भनेको। आलुदम, अचार स्पेसल बनाएको छु। आलुदम पनि स्पेसल, किङ प्राउन नगेट्स र यहाँ सबैजनाले खानु भनेर यहाँ भाग लगाइसकेको छु। र नानीहरूले चाहिँ पिरो खाँदैन, अचार पनि खाँदैन, आलुदम पनि खाँदैन, त्यही भएर उनीहरूलाई चाहिँ सादा सादा यहाँ पस्काइदिएको छु। ल मेरो छोराछोरीहरूको लागि रेडी बनाएको, यहाँ चाहिँ बुढाबुढीको लागि हो। अचार आलुदम तयारी बनाएको हो, रक्सीसँग पिउनु भनेर, खानु भनेर। र यो जुस ड्रिङ्क चाहिँ नानीहरूको लागि रेडी बनाएको हो। ल छोराछोरी हो, ल यहाँ किङ प्राउन नगेट्स अनि प्याजी रेडी भएको छ है, हजुरहरूले मन परेको। ल लिनु आएर लगेर खाऊ त, हात धुनु त। ल अघिदेखि तोङ्बा पनि खाँदै बसेको, अब फेरि यस्तो खानु पर्ने भयो। ल हजुरहरूलाई कस्तो लाग्यो मेरो यो चिकन नगेट्स, चिकन नगेट्स होइन, king prawn nuggets, chicken nuggets जस्तै हो। यो चाहिँ के भन्दा पहिला किङ प्राउन ल्याएर राम्रो धोएर उसिन्ने, त्यसपछि पिठो मुछेर नुन र तेल लगाउने, मसला लगाउने, अमिलो लगाउने अनि पिठो मुछेर त्यहाँ डुबाएर यसरी तेलमा यस्तो भाँडामा पकाएको हो, प्याजी जस्तै पकाएको हो। यो चाहिँ किङ प्रन नगेस हो र यो रातो चाहिँ प्याजी। ल हजुरहरूलाई कस्तो लाग्यो? तपाईहरुलाई पनि जोस जाँगर आयो भने नानीहरूलाई यसरी बनाइदिनु होला, नानीहरूले एकदम मन पराउँछ, नानीहरू एकदम खुसी हुन्छ। ल है छोराछोरी हो, आएर लगेर खाऊ है, लानु सकाऊ है। ल छोरा लैजाऊ, हात अघि धोयो।
Yep, thank you.
ल यो जुस टिङ। ल ल हाम्रो देशको त दसैँ है, दसैँमा यसो चिकन नगेस, किङ प्रन नगेस बनाइदिएको है। खै ल खै नुमा आऊ, ल लगेर खाऊ त, लगेर खाऊ छिटो। छोरी कान्छी छोरी ल लगेर खाऊ ल चिकन नगेस। तिम्रो फेभरेट होइन चिकन नगेस?
Yes.
ए चिकन नगेस होइन, किङ प्रन नगेस हो। ल ल ल लैजाऊ लैजाऊ दौरसम्म है। जुस टिङ ल गुड। हाम्रो देशमा अहिले दसैँ पो है, दसैँको बेला यसरी बनाइदिएको। ल छोरी जेठी छोरीलाई पनि लैजाऊ ल। चिकन किङ प्रन नगेस बनाएको, प्याजी बनाएको है, मजाले खाऊ है। ल अब चाहिँ यहाँ मम्मी ड्याडीको, ड्याडीलाई पनि बोलाउनु त। ल अब मम्मी ड्याडीलाई, ल मम्मी ड्याडीको त एकदम हेभी छ, पिरो छ, अमिलो छ, अचार पनि स्पेसल छ। ल यहाँ रक्सी रेडी छ। ल मलाई चाहिँ यस्तो सानोमा पिउनु मनपर्छ, त्यही भएर सानो सानो कपमा पिउनु मन परेर सानोमा सारेर पिएको। नुमा ड्याडीलाई पनि बोलाउ त। ल यो चाहिँ किङ प्रन नगेस छ, यसरी अचारसँग यसरी दलेर खाने हो। र यो चाहिँ प्याजी हो, प्याजी पकाएको, प्याजी पनि यसरी अचारमा दलेर खाने हो, कस्तो मिठो हुन्छ। ल हजुर हो, म त चाख्नु थालेँ, खानु थालेँ, एकदम मिठो हुन्छ। यस्तो खालको हजुरहरूको नानीहरूलाई बनाइदिँदा एकदम राम्रो हुन्छ, खुसी हुन्छ, मन पराउँछ र एकदम मिठो हुन्छ। अब सधैँभरि त भ्याउँदैन, कहिलेकाहीँ भ्याएको बेला यस्तो chicken nuggets, king prawn nuggets, प्याजी बनाइदियो भने एकदम खुसी हुन्छ नानीहरू। ल है, यतिन्जेल हजुरहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब सँगै बसेर खङ भन्दा नमिल्ने, कोरोना भाइरसले गर्दा भेटघाट गर्नु पनि नमिल्ने, के गर्नु, यस्तै हो। विदेशमा सुख छैन, दुःखै छ। यहाँ त अहिले छिट्टै रात परिहाल्छ युकेमा त अहिले 4-5 बजी नै राति झमक्कै भइहाल्छ, त्यही भएर राति भइगएको छ अहिले त। ल हजुरहरूलाई हेरिदिनु भयो, लाइक गरिदिनुहोस्, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरिदिनु भएकोमा। Thank you for watching.